सामाजिक अभियन्ताको रूपमा आफूलाई स्थापित गरेकी आशिका तामाङ अब राजनीतिमा प्रवेश गर्ने भएकी छिन्। केही समयबाट राजनीतिमा प्रवेश गर्ने या नगर्ने अनि कुन पार्टीमा प्रवेश गर्ने भन्ने बारेमा छलफलमा जुटेकी उनी अब कुनै पनि पार्टीमा आबद्ध नभइकन स्वतन्त्र उम्मेदवारी दिने निर्णयमा पुगेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस राख्दै उनले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी हुन्। स्ट्याटस मार्फत उनी यस्तो भन्छिन्, म विगत केही हप्तादेखि पछिल्लो राजनीतिमा सक्रिय रूपमा प्रवेश गर्ने वा नगर्ने विषयमा गम्भीर छलफल र आत्ममन्थनमा थिएँ। यस क्रममा सम्बन्धित सम्पूर्ण सरोकारवालासँग प्रत्यक्ष संवाद गरे, सामाजिक सञ्जाल मार्फत मत सर्वेक्षण सञ्चालन गरे र विशेष गरी जेनजीका भाइ बहिनीहरूसँग उनीहरूको अपेक्षा, चिन्ता, मुद्दा र चाहनाबारे खुल्ला छलफल भयो। यी छलफलहरूबाट केही सकारात्मक सुझावहरू प्राप्त भए भने धेरै आलोचनात्मक तथा नकारात्मक दृष्टिकोणहरू पनि आए। म ती सबै सुझाव, व्यवहार र विचारलाई समान रूपले सम्मान गर्दछु। यिनै अनुभव र जनभावनालाई मनन गर्दै दलगत राजनीतिभन्दा माथि उठेर स्वतन्त्र धारमा अघि बढ्नु नै वर्तमान सन्दर्भमा मेरो जिम्मेवारी निर्णय ठानेको छु। यसै सन्दर्भमा म कुनै पनि राजनीतिक दलमा आबद्ध नहुने निर्णयका साथ आगामी हुने संसद निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र 9 लाई प्राथमिकतामा राख्दै स्वतन्त्र उम्मेदवारीको घोषणा गर्दछु। विशेष गरी जेनजीका भाइ बहिनीहरूले उठाइरहेका आवाज, मुद्दा र परिवर्तनको चाहना अब संसदभित्र मात्र होइन, सडकदेखि सदनसम्म सशक्त रूपमा प्रतिनिधित्व हुनुपर्छ भन्ने भावनालाई सम्मान गर्दै यो निर्णयमा पुगेको हुँ। यो उम्मेदवारी व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि नयाँ पुस्ताको आवाज, जवाबदेही राजनीति, पारदर्शिता र व्यवहारिक समाधानको प्रतिबद्धताबाट प्रेरित छ। म विश्वास दिलाउन चाहन्छु कि युवाहरूको सपना, उनीहरूको भविष्य र देशको समग्र हितका लागि दृढ, स्वतन्त्र र निर्भीक रूपमा अघि बढ्नेछु। सबैको सुझाव, समर्थन र आलोचनालाई स्वीकार्य गर्दै स्वच्छ र सचेत राजनीतितर्फको यो यात्रामा साथ र सहकार्यको अपेक्षा गर्दछु। हाम्री दिदीले हाम्रो आवाज बोल्नुहुन्छ भन्ने तपाईँहरूको विश्वासलाई म कहिल्यै टुट्न दिने छैन। मेरो अटोट युवा पुस्ताको भावनाको कदर, सडकदेखि सदनसम्म जनसरोकार मुद्दा, भ्रष्टाचार विरुद्धको निरन्तर लडाईँ, भगवान श्री पशुपतिनाथको कृपा र तपाईँहरूको साथ नै मेरो शक्ति हो। हाम्रो यो साझा यात्रा अब सुरु भयो। जय नेपाल।